तिमीलाई थाहा छ सन्ध्या, पति पत्नीको सम्बन्ध भनेको भगवानले माथिबाट बनाएर पठाएको हुन्छ।
सन्ध्याको सानो सानो चाहना पुरा गर्न उहाँ कति दिन भोकै बस्नुभएको थियो। कहाँ सन्ध्यालाई डोली चढाएर लैजाने सपना देखेको थिएँ, कहाँ उसको बाबाको सेतो डोली ठेल्नु पर्ने रहेछ।
कसलाई के भयो मामा?
सन्ध्याको बाबाले हामी सबैलाई छोडेर जानुभयो।
केशर अङ्कल अब यो संसारमा रहनु भएन।
उहाँले त जीवनको अन्तिम घडीसम्म, अन्तिम साथसम्म हजुरलाई साथ दिनुभएको थियो आन्टी। माया मान्ने रहर त कहाँ थियो र उहाँलाई। आफूले माया गरेको मान्छेलाई बिर्सिन सकिन्छ त? सकिन्छ त?
जो मान्छे आफ्नो मनभित्र छ त्यसको आँखाको भाव बुझ्न गाह्रो पर्छ त?
आफ्नो मनभित्र बसेको मान्छेलाई छोएर बगेको हावाको स्पर्शलाई समेत उसको मनभित्र के छ थाहा हुन्छ।
वाह, क्या बात! सरी, यस्तो दुःखको घडीमा म अलि बढी नै सेन्टिमेन्टल भए जस्तो छ। अब म यहाँ अरू केही बेर बसेँ भने सायद आफूलाई सम्हाल्न सक्दिनँ। सरी।
मृतकको छोरा को हुनुहुन्छ? दागबत्ती दिने बेला भयो।
हाम्रो छोरा भने पनि छोरी भने पनि यही एउटी छोरी मात्रै छ।
केही छैन, छोरा र छोरी समान हुन्। आफ्नो जन्म दिने बाबुलाई जसले दिँदा पनि हुन्छ। समय र परिस्थिति अनुसार नियम पनि परिवर्तन हुन्छ। यो आजको बदलिँदो समयको माग पनि हो। लौ नानी, दागबत्ती अब तिमीले नै दिनुपर्छ।
छोरीको कन्यादान गर्ने हरेक आमा बाबुको सपना हुन्छ, इच्छा हुन्छ र प्रत्येक बाबुआमाले छोरीको कन्यादान गर्न पाउनु भनेको ठुलो पुण्य कमाउनु हो र आफ्ना बाबालाई यति ठुलो पवित्र काम गर्ने सौभाग्य दिँदैनौ।
हेलो।
हेलो प्रताप सर, म प्रलय विक्रम बोल्दैछु।
ए प्रहलादजी, के छ हालखबर? ए होइन, तपाईँको चेक रेडी छ, आएर लान सक्नुहुन्छ।
एउटा दुःख खबर छ सर, केशरबहादुरको मृत्यु भइसक्यो सर,
दुःखको खबर? हँ? कहिले?
एक महिना भइसक्यो।
गद्दारहरूको मृत्युले मलाई दुखी तुल्याउँदैन। र सुन्नुहोस्, तपाईँले पनि दुखी हुनु पर्दैन। ठान्नुहोस् धरतीको बोझ हल्का भयो।
हजुरलाई यति मात्र इन्फर्म गर्न फोन गरेको थिएँ। हस् त हजुर, राखिदिएँ।
नमस्कार।
सन्ध्या, आफूलाई सम्हाल छोरी। कति दिन भइसक्यो तिमीले केही खाएकी छैनौ। यी यहाँ हेर त, तिमीलाई मनपर्ने खिर बनाएर ल्याएकी छु।
मामु, मलाई भोक लागेको छैन मामु।
त्यसो भनेर कहाँ हुन्छ र सन्ध्या? खाऊ सन्ध्या।
मामु, नरुनुहोस्।
म कहाँ रोएकी छु र?
ब्याङ्कले पठाएको फ्याक्स यो हो। यो फ्याक्स आएपछि भिनाजु र हजुरको बुवाबीच मिसअन्डरस्ट्यान्डिङ भएको थियो।
यो कसरी भयो? उहाँले त सबै लोन तिरिसक्नु भएको थियो।
एकछिन आन्टी, खै मामा त्यो फ्याक्स हेरौँ। आन्टी, यो फ्याक्स ब्याङ्कले पठाएको होइन।
बिहेको दिन हजुरको बाबालाई कसैको फोन आएको थियो र त्यो फोनमा ब्याङ्कले स्टेटमेन्ट फ्याक्स गरेको इन्फर्मेसन आएको थियो।
ओह गड। आन्टी, हाम्रो सम्बन्ध टुटाउन कसैले षड्यन्त्र गरेको हुनुपर्छ।
षड्यन्त्र?
हो आन्टी, हामीहरूमाथि षड्यन्त्र भएको छ र यो षड्यन्त्रको सञ्जाल बनाउने व्यक्तिलाई हामीहरूको परिवारको विषयमा सबै कुरा थाहा छ। मेरो बाबाको महत्त्वाकांक्षा, अङ्कलको कमजोर मुटु, यो सबैबाट राम्रोसँग परिचित व्यक्तिले यो षड्यन्त्र गरेको हुनुपर्छ। तर जसले पनि यो षड्यन्त्र गरेको छ त्यसको पर्दाफास मैले गर्नुपर्छ। मामा एकछिन मोबाइल दिनुहोस् न। बाबाले मेरो स्वर चिन्नुहुन्छ। तपाईँले एउटा कुरा भन्नुहोस् बाबालाई, त्यस दिन तपाईँलाई बर्बाद हुनबाट बचाउने व्यक्ति म हुँ भनेर भन्नुहोस्।
हुन्छ।
हस्, okay okay, bye. Hello,
Pratap sir नमस्कार।
को बोल्नुभयो?
मलाई त्यति सजिलै बिर्सनु भयो? मैले तपाईँलाई बर्बाद हुनबाट बचाएको थिएँ।
ए प्रलयजी, मलाई बर्बाद हुनबाट बचाउनु भएको थियो। सायद तपाईँलाई थाहा छैन होला, आफै बर्बाद हुन्छु। सुन्नुहोस्, म मेरो श्रीमती र छोरासँग सम्बन्ध तोडेर बसेको मान्छे हुँ, किनकि यो प्रताप आफूसँग कुनै कमजोरी राख्न चाहँदैन।
प्रताप सर, म त्यही व्यक्ति हुँ जसले केशरबहादुर टाट पल्टाउँदैछ भन्ने कुरा तपाईँलाई इन्फर्म गरेको थिएँ।
ओ प्रलय विक्रमजी, तपाईँलाई दोहोरी खेल्ने विचार छ कि क्या हो? तपाईँको यो गुण म कहिले पनि बिर्सदिनँ। अहिले म अलिक बिजी छु, पछि भेटौँला है त। Okay bye.
होइन, यो प्रलय विक्रम भनेको को?
मलाई थाहा छैन।
आन्टी हजुरले चिन्नुहुन्छ? चाहे जो कोही होस्, यो षड्यन्त्रको महारथी प्रलय विक्रम नै हुनुपर्छ।
पर्वत बाबु, त्यो प्रलय विक्रम अपराधी हो। त्यसले गर्दा दुईटा परिवार बर्बाद भयो। त्यसलाई जसरी भए पनि कानुनको कठघरामा उभ्याउनु पर्छ।
तपाईँहरू निश्चिन्त रहनुहोस्। आकाश पाताल गरेर भए पनि यो षड्यन्त्रको पर्दाफास म गर्छु। अहिले म जान्छु आन्टी।
माधुरीजी, माधुरीजी, पर्वतले हाम्रो सारा खेल बिगार्ने भयो। उसले ब्याङ्कको फ्याक्स नक्कली थियो भनेर थाहा पाइसक्यो।
प्रलय, मैले तिमीलाई पहिला नै भनेको थिएँ कि दाहिने हातले गरेको देब्रे हातले थाहा नहोस् भनेर,
मलाई थाहा थिएन मैले बोलेको झुटले यत्रो रूप लिन्छ भनेर।
तर मलाई सब थाहा थियो। प्रतापको स्वभाव अनि केशरको कमलो मन, कमलो मनमा छुरा प्रहार गर्नुको आनन्द अर्कै हुन्छ प्रलय।
यदि पर्वत म भए ठाउँमा आइपुग्यो भने तपाईँलाई पनि असर पर्न सक्छ।
त्यो त म चाहन्न। That's not fair.
त्यसो भए मलाई बचाउनुहोस्।
मैले तिमीलाई बचाउनै पर्ने भयो प्रलय, बचाउनै पर्ने भयो। तिमीलाई बचाउनुभन्दा पहिले त मैले आफू बच्ने बाटो सोच्नु पर्यो नि। यदि यो सब कुरा पर्वतले थाहा पायो भने 20 वर्षदेखि जलिरहेको बदलाको आगोले मलाई नै पोल्नेछ। यो गेस्ट हाउसको चाबी, तिमी गएर गेस्ट हाउसमा बस्दै गर, म तिमीलाई विदेश पठाउने बन्दोबस्त गर्छु। ओके?
Thank you माधुरीजी, thank you very much. अब म स्वतन्त्र हुने भएँ।